मंगलबार साँझदेखि सामाजिक सञ्जालमा एउटा आङ सिरिङ्ग हुने भिडियो भाइरल भइरहेको छ, जहाँ एक युवतीलाई एक युवकले गाली गलोचका साथ खुकुरी नचाउँदै पटक पटक प्रहार गर्ने प्रयास गरिरहेका छन्। विडम्बना त त्यति बेला देखियो जब त्यो कृत्यलाई अपराध नभई बहादुरी ठानेर सामाजिक सञ्जालमा गर्वका साथ तिनै युवकले पोस्ट गरे। यो भिडियो भाइरल भएसँगै सक्रिय बनेको प्रहरीले ती युवकलाई पक्राउ गरेको छ। दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन, साथमा छु म सञ्चिता श्रेष्ठ। यति बेला हामी यहाँहरूमाझ सामाजिक सञ्जालमा भाइरल बनेको महिलामाथि खुकुरी नचाइएको घटनाको नाली बेलीका साथमा उपस्थित भएका छौँ। मंगलबार बेलुका 8:30 बजे रमेश ठाडा मगरले आफ्नै फेसबुक आइडी मार्फत उक्त विचलित पार्ने भिडियो सार्वजनिक गरेका थिए। भिडियोमा उनले युवतीलाई जंगल क्षेत्रमा लगेर खुकुरी देखाई ज्यान मार्ने धम्की दिँदै लछार पछार पारेर कुटपिट गरेको र मुख छाडेर आपत्तिजनक शब्दहरू बोलेको प्रष्ट देखिन्थ्यो। प्रारम्भिक अनुसन्धानका क्रममा यो बर्बरता आज भोलिको नभई करिब 3 महिना अघिको भएको खुलेको छ। ती युवकले 3 महिनासम्म उक्त भिडियो लुकाएर राखेको र मंगलबार मात्रै सामाजिक सञ्जालमा भाइरल हुनका लागि पोस्ट गरेको प्रहरीले बताएको छ। भिडियो सार्वजनिक भएको 2 घण्टाभित्रै अर्थात् मंगलबार नै राति 10:40 बजे इलाका प्रहरी कार्यालय तुलसीपुरबाट खटिएको विशेष कमान्डो टोलीले अभियुक्त रमेश ठाडा मगरको घरलाई चारैतिरबाट घेराउ गर्यो। प्रहरीले उनलाई सुतिरहेको ओछ्यानबाटै नियन्त्रणमा लियो। पक्राउ पर्ने क्रममा उनको कोठा खान तलासी गर्दा प्रहरीले अर्को डरलाग्दो तथ्य फेला पार्यो। उनी केवल हिंसक मात्रै थिएनन्, लागु औषधका दुर्व्यसनी र कारोबारी समेत थिए। उनको साथबाट विभिन्न प्रकारका लागु औषधका ट्याब्लेटहरू बरामद गरिएका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब उपरीक्षक होमबहादुर पराजुलीका अनुसार मगरको घरबाट प्रेगा म्याक्स 1 ट्याब्लेट, टोहमो 42 ट्याब्लेट, एन्टिकोप 2 ट्याब्लेट र निट्राजोहम 5 ट्याब्लेट औषधिसहित पक्राउ गरिएको हो। उनीहरूबीच आन्तरिक विवादका कारण ती युवकले खुकुरी देखाएर युवतीलाई यातना दिएको खुलेको छ। उनीहरूबीच सुरुमा सामान्य चिनजान भएको र पछि युवकको स्वभाव मन नपरेपछि युवती सम्पर्कमा नआउँदा हतियार देखाएर कुटपिट गरी यातना दिएको युवतीले बयान दिएकी छिन्। जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता डाक्टर हेम केसीका अनुसार यस अमानवीय घटनामा रमेशलाई मद्दत गर्ने र भिडियो खिच्ने वा योजना बुन्ने कार्यमा संलग्न रहेको आरोपमा अर्का एक युवक पनि समातिएका छन्। समाजमा यस्ता घटना एक्लै बिरलै हुने र यसका पछाडि आपराधिक सञ्जाल वा उक्साउने साथीहरूको हात हुने भएकाले प्रहरीले सूक्ष्म अनुसन्धान गरिरहेको छ। पक्राउ परेका व्यक्तिहरूको विस्तृत विवरण अनुसार 24 वर्षका रमेश ठाडा मगर मुख्य अभियुक्त देखिएका छन्। दाङको तुलसीपुर उपमहानगरपालिका 2 भक्रे निवासी रमेश नै भिडियोमा खुकुरी देखाएर युवतीमाथि जाई लाग्ने मुख्य पात्र हुन्। उनलाई लागु औषध र ज्यान मार्ने उद्योग लगायतका बहुआयामिक मुद्दामा कारबाही प्रक्रिया अगाडि बढाइएको छ। त्यसैगरी 21 वर्षे जीवराज खत्रीलाई सहयोगी मानिएको छ। तुलसीपुर उपमहानगरपालिका 2 बालापुर बस्ने 21 वर्षीय जीवराज खत्रीलाई घटनामा मतियार बनेको र संलग्नता रहेको आशंकामा नियन्त्रणमा लिएको छ। प्रहरीले उनलाई हिरासतमा राखेर घटनाको दिन उनको भूमिका के थियो भन्ने बारेमा कडा केरकार गरिरहेको छ। दर्शकवृन्द, यो बर्बर घटनालाई प्रहरीले केवल सामान्य आपसी कुटपिट वा घरेलु झगडाको रूपमा मात्रै लिएको छैन। अपराधीको उग्र मनोबल, पीडितमाथि पुर्याइएको मानसिक तथा शारीरिक चोट र समाजमा परेको गम्भीर नकारात्मक असरलाई मध्यनजर गर्दै दाङ प्रहरीले अभियुक्तहरू विरुद्ध कडा कानुनी हतियार प्रयोग गर्ने पूर्ण तयारी गरेको छ। जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता केसीका अनुसार पक्राउ परेका व्यक्तिहरू विरुद्ध अपराधको प्रकृति र गम्भीरता हेरेर 3 देखि 4 वटासम्म मुद्दाहरू आकर्षित हुने स्पष्ट देखिन्छ। अपराधी रमेशको घरैबाट प्रतिबन्धित लागु औषधका ट्याब्लेटहरू बरामद भएकाले उनीमाथि लागु औषध ओसार पसार, सञ्चय तथा प्रयोगको मुद्दा पनि दर्ता भइसकेको छ। नेपालको कानुन अनुसार प्रतिबन्धित औषधि वा लागु औषधको परिमाण हेरी कडा कैद सजाय र ठूलो रकम जरिवाना हुने व्यवस्था छ। भिडियोमा प्रष्ट देखिए अनुसार अभियुक्तले निकै धारिलो र घातक हतियार खुकुरी प्रहार गर्ने शैलीमा नचाएका छन्। असहाय युवतीको संवेदनशील अङ्गहरूमा प्रहार गर्ने र ज्यान लिने नियत स्पष्ट देखिएकाले प्रहरीले यसलाई ज्यान मार्ने उद्योग वा मुलुकी अपराध संहिता अन्तर्गत ज्यान सम्बन्धी कसुर र हात हतियार तथा खर खजाना सम्बन्धी ऐनका कडा दफाहरू आकर्षित गराएर मुद्दा अगाडि बढाउने तयारी गरेको छ।
चौतर्फी रूपमा चिन्ता, आक्रोश र चासोका बीच दाङ प्रहरीले पीडित युवतीको शारीरिक स्वास्थ्य अवस्था अहिले सामान्य रहेको जानकारी दिएको छ। उनलाई थप असुरक्षा नहोस् र मानसिक ट्रमाबाट बाहिर निकाल्न सकियोस् भनी प्रहरीले आवश्यक समन्वय र पूर्ण सुरक्षा प्रदान गरिरहेको छ। यस्ता हदैसम्मका कानुनी कारवाहीले ढिलो चाँडो समाजमा एउटा कडा र स्पष्ट सन्देश दिनेछ कि सामाजिक सञ्जालमा भाइरल हुन, डन बन्न वा कसैलाई धम्क्याउन हतियार नचाउनेहरूको अन्तिम गन्तव्य प्रहरीको हिरासत र जेलको चिसो कोठा नै हो। दाङमा भएको यो घटनाको विषय प्रतिनिधि सभामा समेत उठेको छ। महिलामाथि हतियार देखाएर गरिएको अमानवीय व्यवहारले समाज कतातर्फ जाँदैछ भन्दै नेकपा एमालेकी सांसद यशोदा कुमारी बरालले सरकारको ध्यान आकर्षण गराएकी छन्। उनले समाजमा महिला चेलीबेटीहरू असुरक्षित बनेको भन्दै सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराएकी हुन्।